गुड मर्निङ डिएक्सन, यहाँहरू सम्पूर्ण डिएक्सन प्रेमी महानुभावहरूमा, देश तथा विदेशमा रहनुहुने सम्पूर्ण जो चाहिँ हाम्रो यो डिएक्सन दमक अफिसियल युट्युब च्यानललाई हेरिराख्नु भएको छ, हजुरहरू सम्पूर्णलाई एकमुष्ट रूपमा स्वागत गर्न चाहेँ। र आज अलिक छुट्टै किसिमको, फरक किसिमको विषय आज पनि है, यो सायद हाम्रो सेकेन्ड टाइम भयो। योभन्दा अगाडि चाहिँ अर्को फर्म कसरी भर्ने भनेर चाहिँ मैले हजुरहरूलाई सिकाएको थिएँ, सेयर गरेको थिएँ भने आज चाहिँ हामीसँग एकजना अतिथि हुनुहुन्छ, एकजना ग्रेट लिडर सर हुनुहुन्छ। उहाँ चाहिँ अलिक हाम्रो दमकबाट अलिकति केही टाढा हुनुहुन्छ है। त्यही भएर चाहिँ उहाँले चाहिँ डिएक्सनको प्रडक्टहरू, डिएक्सनप्रति उहाँको धारणाहरू र डिएक्सनको प्रडक्टहरू युज गरेर उहाँले धेरै चमत्कारिक कामहरू गर्नुभएको छ। त्यो कुरा चाहिँ आज उहाँबाट हामी सुन्नेछौँ र हाम्रो सरलाई स्वागत गर्न चाहेँ। सर नमस्ते, गुड मर्निङ डिएक्सन।
नमस्कार सर, गुड मर्निङ डिएक्सन। नमस्कार।
चाहिँ अब सरसँग हामी थोरै गफ गर्छौँ के विषयमा भन्दाखेरि चाहिँ कस्तो भन्दाखेरि तपाईँले चाहिँ त्यो भाँचिएको, हड्डी भाँचिएको होइन, रगतहरू जमेको त्यस्तो केसहरू चाहिँ हाम्रो सरले चाहिँ तपाईँको डिएक्सनको प्रडक्टहरू युज गरेर चाहिँ आफैले, अब हामी त नर्मली युज गर्छौँ भने उहाँले चाहिँ त्यो कुराहरूलाई चाहिँ ट्रेनिङ लिएर चाहिँ होइन, उहाँले त्यस्तो केसहरू धेरै सल्भ गर्नुभएको छ भन्ने कुरा उहाँले भन्नुभयो र त्यही कुराहरू चाहिँ सरको मुखबाट चाहिँ आज हामी सुन्छौँ।
हजुर हजुर
ल सरले भनिदिनु पऱ्यो के के युज गर्नुभयो र कस्तो कस्तो केसहरू हजुरको सामु आए है।
हजुर हजुर। मेरो सामु चाहिँ के हो भने मैले डाक्टर लिमको प्रोडक्टबाट चाहिँ मैले सक्षम पाएँ। स्वास्थ्यमा राम्रो हुने चाहिँ यो मासा सोइल मर्केको खुस्केकोमा मासा सोइलले काम गर्छ। मासा सोइल नम्बर वानमा, नम्बर टूमा ज्ञानुजी पेस्ट यसले गर्छ। यो भनेको ब्ल्याक कफी हो। यो तिनवटा मात्रै युज गर्नुपर्छ। अनि खुस्केको, पाता खुस्केको मर्केको ठाउँमा यसले काम गर्छ। यो तिनवटा। अलि अब साह्रै नै भित्र ब्लडहरू अलि जमेको, पातामा अलिक खुन ब्लड जमेको छ भने मरेन्जी जुस पनि खानुपर्छ। त्यसमा ब्ल्याक कफीसँग मिसाएर जम्मा चार चिजले ठिक हुन्छ। ब्ल्याक कफी हो, ज्ञानुजी पेस्ट, मासा सोइलले चाहिँ ठिक गर्छ। धेरै त भनिनँ, यो दुईवटा कुरो मात्रै। पाता खुस्केको मर्केको 100मा 100 गर्नु सकिन्छ। यतिमा चाहिँ म सक्षम भएको पनि छौँ। धेरै त होइन, 7-8 जना त मैले पाता खुस्केको पनि निको पारेँ,
हजुर,
मर्केको त धेरैजनाको गरेँ, आफ्नै घर परिवारमा पनि, आफ्नै पनि, आफ्नै स्वास्थ्य पनि। अब पाता खुस्किएको त 8-9 जनाको त बनाएँ, त्यसमा सक्षम भएको छ। तैपनि अझै पनि चाह्यो भने पाता खुस्किएको मर्केको चाहिँ म बनाउन सक्छु।
अहिले पनि हजुरले पेस्ट लिएर जानुभयो है, पेस्ट लिएर जानुभयो अनि यो सामानहरू पनि लिएर जानुभयो हजुरले।
हजुर, पेस्टले, यो पेस्टले गर्ने भनेको अहिले एउटाको हात बजारेको छ, सुन्निएको छ, त्यसमा ड्रेसिङ गरेर सुत्ने टाइममा पानी हल्का हालेर अथवा नहाली नै त्यहाँ लाउनु पर्ने सुत्ने टाइममा।
हजुर हजुर हजुर
अनि भोलि बिहान फेरि धुँदा गर्दा 2-4 दिनमा त्यो सुन्निएको ठिक हुन्छ मर्केकोमा।
हजुर हजुरले त्यो एक्सरेहरू पनि हेरेर त्यो कसरी के भएको छ, त्यहाँ कता के भएको छ भनेर हजुरले हेरेर गर्नुहुन्छ है।
त्यो पनि आफूले त्यो पनि हेरिन्छ। त्यो पनि भाँचेको टुटेको त हामी पनि हेर्न सक्छौँ।
हजुर हजुर
त्यो पनि एक्सरे हेरेर भाँचेको टुटेको छैन भने आफूले पनि निको हुन्छ भने हुक हुन्छ र निको गराउन सकिन्छ।
हजुर हजुर हजुर
सक्षम भएको छ धेरै ठाउँ। यो मर्केको, पाता खुस्किएको बिना अपरेसन बिनै हुन्छ।
हजुर
यो चाहिँ 100मा 100 यसले चाहिँ
हजुर। म्याक्सिमम् हजुरले युज गर्ने भनेको चाहिँ पेस्ट अनि यो मसाज ओइल चाहिँ एकदमै धेरै होइन हजुरले युज गर्ने।
मासा सोइल धेरै। अनि ब्ल्याक कफी पनि हो।
हजुर हजुर
अनि मासा सोइल पेस्ट, भएन भने साह्रै दुखाइभित्र छ भने मरेन्जी जुस पनि मिसाएर खाने हो ब्ल्याक कफीमा।
हजुर हजुर। ए, ब्ल्याक कफीमा चाहिँ मोरेन्जी जुस पनि मिसाएर खान सकियो होइन त?
मरेन्जी जुस यसले चाहिँ जे होस् नानीलाई आमाले जसरी सेकाउँछ त्यसरी सेकाउने हो।
ए हजुर हजुर हजुर।
त्यहाँबाट तताएर चाहिँ यो पाता खुस्किएको चाहिँ बिस्तारै माथि उचाल्ने हो, यसरी यसरी
ए हजुर हजुर, प्र्याक्टिकलै देखाइदिनु।
यसरी ड्यामै माथि उचाल्ने हो यसरी।
ए हजुर हजुर
यसको ट्रेनिङ हुन्छ भित्र।
हजुर
मलाई सिकाउने गुरु चाहिँ को हुनुहुन्छ भने उहाँ काठमाडौँमै मलाई ट्रेनिङ दिएको हेटौँडाको भरत बमजन तामाङले सिकाउनु भयो।
हजुर। ए हजुर हजुर
मेरो ससुराली नै पर्नुहुन्छ। मैले काठमाडौँमा 2011मै सिकेको यो ट्रेनिङ मैले।
ए हजुर
त्यहाँबाट हुन्छ भनेर यो गाउँमा पनि पाता खुस्किएकोलाई अब सक्षम भएको छ कतिजनालाई अहिले।
हजुर। ए भनेपछि तपाईँले चाहिँ यही प्रडक्टहरू डिएक्सनकै प्रडक्ट, फेरि डिएक्सनको प्रडक्ट बाहेक अरू केही नै गर्नुभएन?
म युज गरेको छैन।
यिनीहरू यही कुराहरूले यही कुराहरूको सम्मिश्रणले चाहिँ तपाईँले त्यो केसहरू सल्भ गर्नुभएको छ है अहिलेसम्म भनेपछि।
अहिले त्यही गर्छु। डक्टरको भनेको मैले के खान्छु भने हात्ती पाइलेको दबाई भई गोली भए त्यो अरू कुनै पनि खाएको छैन।
हजुर हजुर सर।
अनि कुनै टन्सिल पिनास भयो भने यो टुपेस खाने हो। अनि टन्सिल भयो भने पिनास भयो, यो दुईवटा मिसाएर झन् असल राम्रो, यसले नै ठिक हुन्छ।
हजुर हजुर
म अहिले कति 2011देखि चाहिँ कुन हो क्याप्सुल के हो हस्पिटलको म कुनै जान्दिनँ पनि।
हजुर हजुर
अब हस्पिटल पनि चाहिन्छ, हामीले पनि डक्टर पनि चाहिन्छ, तर यो बाहेक म अरू खाँदिनँ अनि अहिलेसम्म खाएको पनि छुइनँ।
हजुर हजुर। ए हजुर हजुर। ओके, ठिक छ। यो टुथपेस्टको बारेमा अनि हाम्रो सरले चाहिँ मसाजहरूको बारेमा है, अनि यो तिनवटा कुराहरू भनेको चाहिँ नर्मल्ली डिएक्सनमा चाहिँ जो कहिले नर्मली पनि युज गर्न सकिन्छ, बेसिक नै हो, सुरु नै यहीबाट गर्ने हो है। हजुरहरूले देख्न सक्नुहुन्छ यो टुथपेस्ट, यसको नाम एक तर काम अनेक भन्छ नि त होइन सर? नाम एक।
बाहुनवटा महत्त्व भन्छ, हो रहेछ भने बाहुनवटा महत्त्व गर्दा पनि रहेछ।
अनि यसले चाहिँ अब जस्तो यहाँनिर एक दुईजना अफिसमा पनि आउनुहुन्छ, यो मसाजर चाहिँ देख्न सक्नुहुन्छ डिएक्सनको मसाजर।
हजुर,
यसले चाहिँ मसाज गर्दाखेरि भनेको तपाईँको एकदम
नानीलाई जस्तो तताएर यसको चाहिँ के छ भने तताउने तरिका हातमा लाउने अनि यसरी
हजुर हजुर पुरै रगड्नु पऱ्यो।
भनौँ रगट्नु पऱ्यो। अनि यसको 60 चोटि रगटेपछि त्यत्तिकै तातिहाल्छ, कहाँ छ दुखाइ त्यहाँ झ्याप्पै राख्ने हो, अनि ठिक भइहाल्छ।
हजुर ए हजुर हजुर
यो आगोमा तताउनु
ए लगभग कति समयसम्म चाहिँ यसले तपाईँको एउटा रिजल्ट दिन्छ होला? जस्तो अघिको केस भन्नुभयो यो पेस्ट यति।
पाता खुस्किएको त यसले तत्कालै हो, यसले पाता खुस्किएको त अहिले अररेर बसेको हात छ भने बनाएर म 15-20 मिनटमा म माथि तल गराइदिन्छु।
हजुर हजुर हजुर
यही दुईवटा चिजले, यही दुईवटा चिजले,
यति दुइटाले हेर्नु त सर, आज त नयाँ कुरा आयो त नि, यो दुइटाको चमत्कार।
दुईवटा चिजले, धेर पनि छैन। ज्ञानुजी मासोसोय यो दुईवटाले मात्रै।
टुथपेस्ट मसाज ओइल। हजुर
अनि भित्र दुखाइ छ भने खाने हो ब्ल्याक कफी, खाने हो मरेन्जी जुस मिसाएर।
हजुर हजुर हजुर। अनि
अनि पाता खुस्किएकोमा चाहिँ यो दुईवटाले काम गरिहाल्छ।
पाता खुस्केको अनि तपाईँको ब्लड जमेको पनि भन्दैन त्यो।
मर्केको ब्लड जमेकोमा यो दुईटै मिसाएर गर्नुपर्छ।
ए
ब्लड हेरेर हुन्छ, त्यो धेरै जमेको छ भने अझै अरू अरू पनि मिसाउनुपर्छ।
हजुर हजुर जस्तो
यो नभएर यो ज्ञानजीमा ब्ल्याक कफी पनि मिसाउनुपर्छ, ब्ल्याक कफी पनि मिसाउनुपर्छ ब्लड जमेकोमा।
हजुर ए ब्लड जमेको जस्तो त्यो ब्लड चाहिँ कस्तो ठाउँमा जमेको भन्नाले हातहरू?
अथवा ठोकिएको छ
हजुर
भने त्यसलाई लाउने हो, च्याप्पै लाउने हो, 24 घन्टा छोडिदिने, फेरि भएन भने लाउने, 4 दिन 3 दिनमा ठिक भइहाल्छ।
ए हजुर, 4 दिन 3 दिनमा।
ठिक भइहाल्छ।
सुन्नुहोस् मजाले सरको भनाइअनुसार उहाँको यो चाहिँ अनुभव है, यो हामीले कुनै पनि तपाईँको बनावटी सरलाई त्यो भन्नु लगाएर पनि होइन, उहाँले आफ्नो अनुभव यो कुराहरू चाहिँ अब जस्तो सरको नाम अघि भनिहाल्नुभयो हाम्रो सरले, उहाँको सम्पर्क नम्बर पनि हाम्रो डिस्क्रिप्सनमा हामी राख्नेछौँ र उहाँले गर्नुभएको छ अहिलेसम्म केसहरू धेरै उहाँले अघि भनिसक्नुभयो, 7-8 जना त पाता खुस्केको भन्नुभयो, पाता खुस्केकोहरू भन्नुभयो।
पाता खोसिएको 7-8 जना। मेरो नाम वीरमान तामाङ हो।
र हजुर
मेरो घर चाहिँ 5 थर हो। मेरो बसाइ पथरीमा छ, यता पथरी 3 नम्बर हो।
अहिलेको बसाइ चाहिँ ल हजुरहरूले देख्न सक्नुहुन्छ, हेर्नुहोस् फेरि पनि यो टुथपेस्ट र मसाज ओइलको कमाल चाहिँ कति रहेछ भनेर चाहिँ होइन त सर?
हजुर,
यो दुइटै मात्रै युज गर्नुहुन्छ म्याक्सिमम् सरले चाहिँ है।
दुईवटा।
अनि उहाँले यही मात्रै लगेर पनि आफ्नो पिभी चाहिँ अब जस्तो महिनाको 1 तारिकदेखि 30 तारिकसम्म जुन एउटा 1200 पोइन्ट गर्नुपर्ने हुन्छ,
हजुर हजुर
त्यो चाहिँ यो दुइटा लगेर मात्रै गर्नुहुन्छ क्या।
हजुर
किनभने उहाँले युज गर्ने धेरै भनेको अब जमानामा त अब अर्थात् यो अहिले जुन हजुरको त्यो अगाडि त सबै प्रडक्ट नै युज गर्नुभएको थियो होला, सबै प्रडक्टको बारेमा थाहा छँदैछ होइन।
हजुर युज गरेको
तर म्याक्सिमम् चाहिँ उहाँले आफ्नो पेसेन्टहरूलाई, आफ्नो बिरामीहरूलाई, आफूसँग आएका साथीभाइ होइन, इष्टमित्र जो जो पनि समस्या लिएर आउनुहुन्छ उहाँहरूलाई चाहिँ यो दुइटाले म्याक्सिमम् यो दुइटाले चाहिँ चलाएर चाहिँ यसको प्रयोगले चाहिँ उहाँहरूलाई ठिक गर्नुभएको छ है।
हजुर पाता खुस्किएको मर्किएको त 100मा 100 ग्यारेन्टी हो मेरो,
100मा 100 ग्यारेन्टी पनि है। यो चाहिँ अब एकदम आज खुसी लाग्यो सरसँग भेटेर पनि होइन, किनभने अहिलेसम्म चाहिँ यो टुथपेस्टको काम भनेर चाहिँ के भनेको थियौँ हामीले भने तपाईँको घाँटी दुख्यो खान सकियो,
ग्यारेन्टी हो। सक्यो, ब्रस गरियो
ब्रस गर्नु पनि निल्न पनि सकियो होइन।
सक्यो। दाँतबाट खुन आउने, सास गनाउने त्यो पनि ठिक गर्ने
हजुर हजुर टुथपेस्टले गर्ने भयो नि त होइन। त्यो थियो। त्यो बाहेक आज केही नयाँ कुराहरू चाहिँ हामीले सरको मुखबाट सुन्न पायौँ होइन, केही नयाँ कुराहरू।
हजुर।
किनभने तपाईँको त्यो के भन्छ त्यसलाई, पाता खुस्केको होइन, मर्केकोहरू भनेको त नर्मल्ली अब डक्टरकोमा हामी जान्छौँ होइन, तपाईँको डक्टरकोमा गएर अब कतिपय ठाउँमा अपरेसनै गर्नुपर्छ होइन।
मर्केको। हजुर। कोही ठाउँ त अपरेसनै गर्नुपर्छ। म अपरेसन बिना गर्नु सक्षम भएको छु, गरेको छ, अनुभव छ,
हजुरले त्यो छ अनुभव छ होइन, अपरेसन बिना पनि डिएक्सनको यो प्रडक्ट चाहिँ फेरि अनिवार्य चाहियो होइन।
अनुभव छ,
तपाईँको जुन त्यो जुन एउटा बनाउनुहुन्छ त्यो फर्मुला, त्यसमा चाहिँ डिएक्सनको यो दुईवटा चाहिँ अनिवार्य हुनुपर्ने चाहियो है।
अनिवार्य छ। यो दुईवटा चाहिँ चाहियो चाहियो। यो दुईवटा भएन भने काम बनेन,
दुईवटा भएन भने काम बनेन।
काम बनेन।
त्यो भएको कारणले गर्दाखेरि चाहिँ यो दुईवटा चाहिँ अझै पनि आज नयाँ कुरा केही हामीले थाहा पायौँ। हजुरहरूले पनि सरसँग चाहिँ कन्ट्याक्ट गर्न सक्नुहुन्छ। सरको नम्बर हामी अहिले त्यहाँ भिडियो हाम्रो डिस्क्रिप्सनमा पनि हुन्छ है। त्यो भएर चाहिँ आज सरसँग एकदमै खुसी लाग्यो भेटेर। यो चाहिँ अरू सायद धेरै भेटमा आज चाहिँ यसरी अब हाम्रो मात्रै गफ हुन्थ्यो कि अहिलेसम्म चाहिँ तपाईँको सरसँग होइन, यस्तो यस्तो भयो, यस्तो यस्तो गऱ्यौँ सर भनेर हाम्रो मात्रै दुईजनाको कुरा हुन्थ्यो भने आज चाहिँ हजुरहरू सामु पनि यो कुराहरू चाहिँ सरसँग भएको कुरा र हामीले उहाँले गर्नुभएका यस्ता निको पार्नुभएको यो दुईवटा र हाम्रो डिएक्सनको प्रडक्ट भनौँ न, डिएक्सनको प्रडक्ट प्रयोग गरेर चाहिँ त्यस्तो त्यस्तो केसहरू पनि उहाँले निको पार्नुभएको रहेछ।
हजुर।
भनेपछि त्यो कुरा चाहिँ हजुरहरूको सामु पनि पुरा भनेर चाहिँ हामीले यो भिडियो बनाएको हो। र यो दुईवटाको एकदमै महत्त्व मलाई पनि भनौँ न, अब फेरि तपाईँको ट्रेनिङ लिएको कारणले गर्दाखेरि सरले गर्न सक्नुभयो होइन। यसको पनि सिस्टम छ गर्ने तरिका होइन।
सिस्टम छ, सिस्टम छ।
जानेन भने अब मसाज गर्ने, मसाज गर्नु भन्छ क्या मान्छेहरूले, मसाज पनि तपाईँको तरिका रहेछ नि त यसको पनि होइन।
तरिका छ, तरिका छ। म मासाजको पनि ट्रेनिङ छ।
थोरै यसको बारेमा पनि भनिदिनु सर, मसाज कसरी नर्मल्ली चाहिँ तपाईँको दुखेको ठाउँमा होइन ठोकिन्छ नि त, अनि त्यो ठोकिसकेपछि त्यो ठाउँमा चाहिँ कसरी गर्ने त?
ठोकिन्छ। त्यो ठोकिएको ठाउँमा चाहिँ अब यसरी यसरी गर्ने, अनि त्यतिकै तातिहाल्छ, अनि यसरी तताउने, नानीले जस्तो, सानो नानीले जस्तो सेकाउने हो यो मासाज ओइलले भनेको।
हजुर हजुर हजुर। जस्तो अब त्यहाँ मालिस पनि गर्न सक्यो नि त,
मालिस गर्न सकियो, मालिस गर्न सकियो, सेकायो, तेल लायो, अनि त्यही हो मालिस।
मालिस गर्न सकियो। हजुर,
अनि पछिमा फेरि यो पेस्ट पनि लाउनु मिल्छ त्यसमै।
त्यसमा है लगभग उहाँले आराम चाहिँ कति, जस्तो मेरो एकछिनको लागि ठोक्यो अरे होइन, जस्तो मैले यो चलाएँ भने चाहिँ कति समय लगभग लाग्छ होला हजुरको
समय तपाईँको हो, ब्लडै जमेको छ भने पनि तपाईँको हप्ता दिनमा आफै ठिक भइहाल्छ, ठिक हुन्छ।
आफै ठिक हुन्छ। अस्ति भर्खर एकजना सरले कुरा सेयर गर्नुभयो, मसाज तेल त यस्तो रहेछ सर, मैले त मेरो त कति पैसा जोग्यो भन्नुभयो क्या।
हजुर।
अनि उहाँको चाहिँ के रहेछ भने तपाईँको बुवा हुनुहुँदो रहेछ, 90 वर्ष समथिङ कति लाग्नुभएको रहेछ।
हजुर हजुर हजुर
त्यो 90 वर्षको बुवा चाहिँ एक दिन एकदम पूजापाठ गर्ने अरे, राति कति बजीसम्म लगभग 2-3 घन्टा चाहिँ उहाँ चाहिँ बसिसकेपछि पूजा गर्नु बसिसकेपछि 2-3 घन्टा टाइम दिनुहुन्छ अरे क्या त्यति बेला।
हजुर हजुर हजुर
अनि उहाँको त्यो दैनिकी सधैँ रेगुलर गर्ने, अनि एक दिन चाहिँ अब लाइन पनि गएको थियो कि के थियो अरे, भरे हाम्रो जो सरले सुनाउनु भयो जसको बुवा हो उहाँ चाहिँ तपाईँको बाहिर हुनुहुँदो रहेछ।
हजुर हजुर हजुर
अनि त्यो बाहिर भइसकेपछि चाहिँ यता चाहिँ अब बुवा त लड्नु भएछ क्या।
हजुर
अनि लडेर चाहिँ तपाईँको यो साइडमा चाहिँ पुरै त्यो फ्र्याक्चर भयो जस्तो क्या, हलाउनु पनि नसक्ने जिउ अरे होइन। अनि भरे अब छोरा आइपुग्नु भयो, सर आइपुगिसकेपछि चाहिँ तपाईँको अब यस्तो यस्तो भयो भनेर सुनाउनु भयो अरे। सुनाउँदाखेरि चाहिँ अब अलिक डरै उहाँलाई पनि पीडाभित्र भएको रहेछ, दुखेको रहेछ।
बजारले
अनि हस्पिटल लैजा मलाई भन्नुभयो अरे क्या। अनि हस्पिटल लानु भन्दाखेरि अब हस्पिटलमा लग्यो भने त तपाईँको अब नभएको नि अब डक्टरहरू पनि अब त्यो उयो हुन्छ, अब आफ्नो आफ्नो त्यो चेक गर्नु पऱ्यो होइन। उहाँहरूले पनि त्यत्तिकै लड्यो अरे होइन, लड्यो अरे यस्तो भयो अरे भनेको आधारमा त उहाँहरूले पनि पक्कै गर्नु हुँदैन।
गर्नु
अनि अब सबै चेक जाँच गर्दाखेरि कम्तीमा नि 25 देखि 30 हजार रुपियाँ चाहिँ लाग्छ भन्ने एउटा अनुमानित रकम निकाल्नु भएछ कि। अनि उहाँलाई चाहिँ अब यो चाहिँ फेरि उहाँको घरमा सधैँ हुने अरे क्या, अब कन्टिन्यू हुने अरे यो पेस्ट।
कन्टिन्यू
अनि उहाँ सबै युज गर्नुहुन्छ। अनि एकपल्ट हेरौँ न त होइन, अब सबैले राम्रो भन्छ, अहिलेसम्म गरेको छैन, कतिपयले चाहिँ अब यसलाई प्र्याक्टिकल युज पनि गर्नुभएको छैन क्या होइन। अनि उहाँले चाहिँ यसलाई चाहिँ मजाले तपाईँको हल्लाएर यहाँभित्र अब हुन्छ नि त मुनिपट्टि चाहिँ त्यो धुलो गानोडर्माको धुलो हुन्छ भने माथि तेल हुन्छ, त्यसलाई चाहिँ मजाले यसरी हल्लाएर चाहिँ उहाँले मालिस गरिदिनु हुँदो रहेछ क्या।
हल्लाउनुपर्छ, जाम हुन्छ, जाम हुन्छ,
मालिस गर्दाखेरि पनि तपाईँको यस्तो यस्तो गर्नु पाइएन अरे क्या।
पाइएन, छपक्कै राख्नु
मालिस गर्दाखेरि यसरी गर्यो भने चाहिँ नसाहरू तपाईँको
छ्याप्पै राख्नुपर्छ।
त्यो त्यसरी नै उहाँले गरिदिनु भयो अरे। लगभग उहाँले 15 दिन जति चाहिँ गरिदिनु भयो अरे बुवालाई होइन। 15 दिन गरिदिइसकेपछि चाहिँ त्यो चट्टै आफै चट्टै निको भयो अरे क्या, एकपल्ट त्यो क्लियरै भयो अरे अघि तपाईँले भनेको कुरा होइन।
क्लियर हुन्छ, क्लियर
तर उहाँले चाहिँ अन्जानमा, तपाईँले त अब ट्रेनिङ लिनुभएको छ होइन, अनि त्यस पछाडि निको पनि पार्नुभएको छ, तर उहाँले चाहिँ उहाँको लागि चाहिँ त्यो नयाँ कुरा भयो क्या होइन।
ट्रेनिङ लिनु
उहाँले अब अनि बुवालाई जिस्काउनुहुन्छ अरे क्या।
ट्रेनिङ बिनै भयो त्यो।
अब त्यही तपाईँको यो त अब नेपालमा त अब 930मा पाइयो है, नेपालको रेटमा 930मा पाइयो। 930मा किनेर उहाँले चाहिँ भनौँ न बुवालाई त्यो 25 देखि 30 हजार जुन ठाउँमा खर्च हुनुपर्ने थियो त्यो चाहिँ 930को यो मसाज ओइलले होइन, यो हाम्रो डिएक्सनको मसाज ओइलले चाहिँ उहाँले आफ्नो बुवालाई निको पार्नु भएछ भनेर सुनाउँदै हुनुहुन्थ्यो।
खर्च हुनु
यो चाहिँ प्र्याक्टिकली कुरा हो होइन। हजुरहरूले पनि यो मसाज ओइल प्रयोग गर्न सक्नुहुन्छ। साथमा यो टुथपेस्ट, साथमा यो कफीको चाहिँ अब यसमा चाहिँ के छ भन्नुहुन्छ भने थोरै यसको बारेमा पनि भनिदिउँ होइन सर।
कफी
यसमा चाहिँ अब तपाईँको क्याफिनको मात्रा भएन, निकोटिनको मात्रा हुँदैन।
हजुर हजुर
यसमा रातो च्याउ चाहिँ हामीले हाम्रो डिएक्सनले चाहिँ डिएक्सनको रातो च्याउ चाहिँ यसमा मिक्स हुन्छ भने तपाईँको यो टुथपेस्टमा चाहिँ फुड जेल होइन, फुड जेल भनेको चाहिँ एउटा कस्तो खालको तत्त्व रहेछ भने त्यो दाँत पनि त्यहीले बनेको हुन्छ अरे क्या हाम्रो।
हजुर
अनि त्यस गरी यसमा चाहिँ मेन्थोल होइन, मेन्थोलहरू त्यो फुड जेलहरू के के तत्त्वहरू मिसाएर बनाएको हुन्छ यहाँनिर भने यो यसमा चाहिँ रातो च्याउको धुलो र तेल हुन्छ होइन।
त्यो
अनि यति भइसकेपछि चाहिँ तपाईँको यो चाहिँ नर्मल जसले पनि युज गर्न सक्यो र यति कुराले चाहिँ धेरै ठुलो नै काम गर्दो रहेछ होइन सर।
सक्यो गर्छ हो।
तपाईँले भन्नुभएको यो दुइटा मात्रै तपाईँको फेभरेट अहिलेको केसमा चाहिँ। अब अरू पनि सकिन्छ, अरू पनि लगिराख्नु भएको छ, खाइराख्नु भएको छ, आफ्नो परिवारदेखि नै सुरुवात गर्नुभएको छ हाम्रो सरले चाहिँ होइन।
सकिन्छ, खाइराख्नु।
अनि त्यो भएर चाहिँ यो दुइटाको बारेमा चाहिँ आज सरबाट थोरै सानो जानकारी पाइयो, मिठो जानकारी होइन।
हजुर हजुर
सरलाई धेरै धेरै धन्यवाद। र अरू केही छ सर अब यो बाहेक यति दुइटा अझै केही प्रयोगहरू जस्तो अब हाम्रो जो हेरिराख्नु भएको छ हाम्रो च्यानल, हाम्रो भिडियो जसले हेरिराख्नु भएको छ उहाँहरूलाई पनि अझै केही उयो मिलोस् भनेर प्रेरणा मिलोस् अनि उहाँहरूले पनि आफ्नो ठाउँमा चाहिँ आफ्नो नजिकमा चाहिँ नजिकको आधिकारिक अफिसमा गएर चाहिँ उहाँहरूले किनेर प्रयोग गर्न सक्नुहुन्छ होइन। त्यो भएर चाहिँ अब केही कुराहरू अझै एक्स्ट्रा अघि हामीले गरिसकेको बाहेक केही कुरा छ भने हजुरले यसो सेयर गरिदिनु होला। अनि थोरै तपाईँको चाहिँ डिएक्सनप्रति चाहिँ एउटा जुन हाम्रो डिएक्सन कम्पनीलाई चाहिँ कसरी चिन्नु भएको छ भनेर चाहिँ त्यो चाहिँ हजुरले भनिदिनु होला है त।
मैले पहिलो नम्बरमा डिएक्सनलाई मैले चिनेको चाहिँ पहिलो नम्बरमा मैले डिएक्सनलाई चिनेको त पहिलो नम्बरमा त अब नम्बर वानमा त मेरो त ग्यास्ट्रिक थियो।
ल हवस् सर।
त्यो ग्यास्ट्रिकले गर्दाखेरि मैले काठमाडौँ तिनकुनेमा गएर पहिला त यो खालको प्याकेजिङमा आउँदैन थियो, अलिक कार्टुन जस्तो थियो।
हजुर हजुर
अनि त्यसलाई खै कति कति तिरेर 1700-1800 इन्ची पनि भयो। ब्ल्याक कफी खाएको मलाई भित्र पेट दुख्थ्यो यतो तेर्सो।
हजुर
अनि त्यो ब्ल्याक कफी खाएपछि मलाई 15-22 दिनमै मलाई निको भयो। त्यहाँबाट निको नै भयो।
तपाईँको निको नै भयो।
त्यहाँबाट मैले ब्ल्याक कफी अनि बन्द छोडेन, ब्ल्याक कफी खाएको खाएको गरेँ। त्यहाँबाट खुट्टा गनाउने पनि बन्द भयो, काखी गनाउने पनि बन्द भयो।
हजुर
अनि नाकबाट खुन आउँथ्यो पहिलो नम्बरमा, नाकबाट खुन आउने बन्द भयो, यही ब्ल्याक कफीले हो। अनि त्यहाँ 2011बाट तिनकुनेबाट म इन्ट्री भएको चाहिँ अहिलेसम्म यो ब्ल्याक कफी मेरो खाने खुराकै हो।
हजुर ए ए हजुर, ब्ल्याक कफी है हजुरले चाहिँ रेगुलर रूपमा युज गरिराख्नु भएको छ।
युज गर्छु।
ग्यास्ट्रिक पनि निको भयो।
ग्यास्ट्रिक पनि निको भयो, 100मा 100। अहिले जिउ ताजा भएको छ अहिले।
हजुर
त्यो मात्रै होइन, मेरो त डक्टरमा चेकिङ गर्दा खुनै बिग्रेको पनि पछि मेरो खुन राम्रो,
ए ब्ल्याक कफीले नै है।
यही ब्ल्याक कफीले नै, ब्ल्याक कफीले नै खुन पनि एकदम राम्रो हुन्छ यही ब्ल्याक कफीले।
त्यो चाहिँ हजुरको अनुभव, यो चाहिँ तपाईँले खाएर तपाईँले निको भएर चाहिँ यो कुराहरू चाहिँ हजुरले भनिराख्नु भएको छ।
अनुभव भएको।
पक्कै पनि सरले चाहिँ सरसँग यस्तै धेरै अनुभवहरू छ। उहाँले अब आज छोटो समय लिएर चाहिँ हामीलाई दिनुभयो, एकदमै धेरै धेरै धन्यवाद सर हजुरलाई होइन। यो किनभने फेरि हामी यसको अझै हामीले चाहिँ जुन एक्सपेरिमेन्ट हामीले गरेका कामहरूलाई चाहिँ जस्तो सरले गर्नुभएको कामहरूलाई चाहिँ फेरि पनि हामी अर्को भिडियोमा चाहिँ देखाउनेछौँ। आज सरले यो दुईवटाको विषयमा मात्रै कुरा गर्नु सर, अरू पनि धेरै छ, भिडियो लामो बन्छ होइन। र जस्तो ट्रेनिङ लिएको कुराहरूदेखि लिएर उहाँले गरेको जुन तपाईँको भनौँ न जुन एक्सपेरिमेन्टहरू जुन भने सरले गर्नुभएको त्योहरू चाहिँ अझै पनि छ, तर आज चाहिँ अलिकति अब समय पनि सरसँग छोटो छ र यो चाहिँ ट्रेलर मात्रै है, आजको चाहिँ ट्रेलर मात्रै।
हजुर छ हजुर छोडेर।
र यो सरसँग हामी फेरि पनि जोडिनेछौँ। हाम्रो सरलाई हजुरहरूले भेट्न चाहनुभयो भने हाम्रो सरको नम्बर फेरि पनि भन्दैछु, हाम्रो डिस्क्रिप्सनमा चाहिँ हाम्रो हुन्छ। र एकपल्ट हजुरले पनि भनिदिनु सर तपाईँको नम्बर।
मेरो फोन नम्बर छ।
हजुर
मेरो नाम चाहिँ भिरमान तामाङ हो। मेरो फोन नम्बर चाहिँ 9825 अनि 661995 हो मेरो चाहिँ नम्बर।
हजुर ल, यो चाहिँ यो नम्बरमा चाहिँ फोन गरेर हजुरहरूले आफ्नो केस जस्तो के चाहिँ भएको छ, जस्तो अब भनौँ न खुस्किएको,
मर्केको खुस्किएको चाहिँ पाता खुस्किएको मर्केको चाहिँ यसको चाहिँ गर्नु सक्छु म।
हजुर हजुर सरले गर्नुहुन्छ, हजुरहरूले सेवा लिन सक्नुहुन्छ सरबाट है। र यो त्यसको लागि चाहिँ सरले डिएक्सनकै सामानहरू युज गर्नुहुन्छ है सरले। अनि आफ्नो केही जस्तो जडीबुटी हुन्छ नि त, अब यसमा पनि केही थोरै पावर यसको बढाउनुको लागि चाहिँ उहाँले आफ्नो तरिकाले गर्नुहुन्छ र अहिलेसम्म निको भएको छ, ब्लड जमेको छ।
ब्लड जमेको चाहिँ जमेको ठाउँमा चाहिँ
हजुर हजुर, त्यो भन्नुभएको छ सरले। र आजको भिडियोलाई अन्तिमसम्म हेरिदिनु भयो यहाँहरू सबैलाई एकदमै मनमुटुबाट धेरै धेरै धन्यवाद। हामी फेरि पनि अर्को भिडियोमा जोडिन्छौँ, सरको समय फेरि मिलाएर चाहिँ हामी चाहिँ तपाईँहरूलाई नेक्स्ट भिडियोमा चाहिँ होइन बाँकी कुराहरू जोड्नेछौँ भन्दै आजको लागि चाहिँ हामी छुट्टिन चाहन्छौँ।
गरौँ।
नमस्ते, गुड मर्निङ डिएक्सन है त।
नमस्ते, गुड मर्निङ डिएक्सन।
ल, thank you हजुर।